नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ हाम्रो एउटा नयाँ भिडियोमा। आज हामी तपाईलाई पल्सर 150 को बारेमा डिटेल रूपमा जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। फर्स्ट अफ अल म्यामलाई स्वागत छ।
धन्यवाद सर।
म्यामको नाम पनि बताइदिनुहोस् न हामीलाई।
मेरो नाम अनुपा होस्ती।
के छ म्याम अहिले 150 को बारेमा के कस्तो छ, के के अपडेट भएको छ यसमा, अथवा के के अफरहरू छ हजुरहरू समक्ष यो समयमा?
अहिले हाम्रो सोरुममा चाहिँ मनसुन अफर लगाइरहेको छ सर। यसमा चाहिँ तपाईँले लोएस्ट डाउन पेमेन्टमा चाहिँ 30% डाउन पेमेन्ट गरे मात्र पुग्यो। अनि अर्को भनेको हामीसँग चाहिँ लोएस्ट मन्थली इएमआईमा चाहिँ तपाईँले मात्र 5000 मात्र तिरे पुग्ने भयो।
हुन्छ म्याम, अब हामीलाई यो बाइकको बारेमा बताइदिनुहोस् न।
तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ 150 सिङ्गल डिस्क बाइक। यसमा चाहिँ ग्राउन्ड क्लियरेन्समा चाहिँ 165 mm पाउनुहुनेछ भने दुवैतिर ट्युबलेस टायर पाउनुहुनेछ। हजुरहरूले अगाडिको टायरमा चाहिँ डिस्क ब्रेक पाउनुहुनेछ भने पछाडिको टायरमा चाहिँ ड्रम ब्रेक पाउनुहुनेछ। हजुरहरूले 150 सिङ्गल डिस्कमा इन्जिनमा चाहिँ कार्बोरेट इन्जिन पाउनुहुनेछ। त्यस्तै गरी तपाईँहरूले गियरमा चाहिँ 5वटा गियर बक्स पाउनुहुनेछ, 1 2 3 4 5। त्यस्तै गरी तपाईँहरूले टप स्पिडमा चाहिँ 120 kilometer per hour पाउनुहुनेछ। हजुरहरूले यो 150 सिङ्गल डिस्कको ट्याङ्कीमा चाहिँ तपाईँहरूले 17 लिटर क्यापासिटी रहेको छ, 15 लिटर नर्मलमा छ भने 2 लिटर चाहिँ रिजर्भमा रहेको छ। यसको माइलेज चाहिँ 40+ रहेको छ। यसै गरी यसको फ्रन्ट सस्पेन्सनमा चाहिँ टेलिस्कोपिक पाउनुहुनेछ। हजुरहरूले 150 सिङ्गल डिस्कमा चाहिँ डिजिटल डिस्प्ले पाउनुहुनेछ भने हेडलाइट चाहिँ हेलोजिनमा पाउनुहुनेछ। यसको टोटल वेट चाहिँ 143 केजी रहेको छ भने यसको बजार मूल्य चाहिँ 3,04,900 रुपियाँ रहेको छ। 150 को मोडलमा चाहिँ हजुरहरूले डबल डिस्कमा पनि पाउनुहुनेछ। त्यसको मूल्य चाहिँ 3,23,900 रहेको छ। 150मा चाहिँ हजुरहरूले रेड र ब्ल्याक एउटा भयो, त्यस्तै गरी ब्लू र ब्ल्याकमा दुई थरीको कलर चाहिँ अभाइलेबल छ हामीसँग। हजुरहरूले क्यासमा लिन चाहनुहुन्छ भने 8देखि 10 हजारसम्म डिस्काउन्ट पाउनुहुनेछ। फाइनेन्स गर्न चाहनुहुन्छ भने लोएस्ट डाउन पेमेन्ट 30% गर्नुपर्नेछ भने लोएस्ट मन्थली इएमआईमा चाहिँ मात्र 5000 रहेको छ। त्यसै गरी हामीसँग इजी फाइनेन्सको व्यवस्था रहेको छ। यसमा तपाईँहरूले काठमाडौँमा घर जग्गा भइराख्नु परेन। तपाईँले फाइनेन्सको लागि चाहिँ लाइसेन्स र नागरिकता लिएर सोरुम भिजिट गर्नुहोला।